So hello, hello, namaste. How are you all? So welcome back to Life in Portugal. This is me, your host Babita. And please, it's a request that watch this video till the end because today is very, very exciting vlog, and if you miss any moment then you will regret, guys, trust me, because today I'm going to share the another exciting vlog which is related to the Teej vibes again. And today I'm going to participate in another Teej event, and you can see my outfit for the day is I have wore this orange and green mixed sari, which is my favorite, and I always wait for this kind of occasion so that I look much more beautiful with a lot of makeup. And who don't want to be beautiful and want this kind of costume? Rarely we get this kind of chance. And you can see the view of outside. Isn't it awesome? And she is my sister, my friend, because we both are going to the same party. So before going there, we decided to capture some moment outside for our social media. And here you can see we both were looking wonderful, beautiful ladies in sari, like Nari in sari. And yes, and we were so much excited. We are making some TikTok videos and also vibing, enjoying the Nepalese music. So विदेशमा बसेपछि चाहिँ नर्मली यस्तो टाइम आउँदैन कि हामी बाहिर घुम्न जाऊँ। अनि तिज र नेप्लिज फेस्टिभल यस्तो कुरा हो जसले चाहिँ हामी सबै नेपालीलाई विदेशमा रहे पनि युनाइटेड राख्छ, एकदमै क्लोज राख्छ। अनि प्लस आफ्नो कल्चर ट्रेडिसनलाई प्रोटेक्ट गर्ने एउटा मिडियम पनि यो हाम्रो नेप्लिज फेस्टिभल हो। अनि अब चाहिँ यहाँ हामी ट्याक्सीको लागि वेट गर्दैछौँ एन्ड ट्याक्सी आउँदैछ। तबसम्म चाहिँ तपाईँहरू भ्यू हेर्नु, नेचर हेर्नु। एन्ड आजको दिन धेरै धेरै राम्रो थियो। So our taxi has finally arrived. So let's go to the destination, guys, and I hope you will enjoy this vlog today. So पोर्चुगलमा चाहिँ नर्मली अगस्त लागेपछि अलिकति गर्मी कम हुन्छ अनि दिउँसो अलिकति गर्मी भए पनि मर्निङ र इभिनिङमा क्लाइमेट एकदमै फ्रेन्डली हुन्छ। तपाईँ जहाँ पनि जान सक्नुहुन्छ, त्यति धेरै तपाईँले स्ट्रेस लिनु पर्दैन गर्मीको compare to the other month. अनि यहाँ हेर्न सक्नुहुन्छ अहिलेको बेलुकाको भ्यू चाहिँ म अनेस्टली भन्नुपर्दा एकदमै यस्तो पिसफुल छ नि कि तपाईँलाई रिग्रेट हुन्छ कि तपाईँ सधैँ काम गर्नुहुन्छ तर तपाईँ बाहिर बेलुका यसो निस्किनु हुँदैन भनेर गाइज।
यदि तपाईँले मेरो लास्ट भिडियो हेर्नुभएको छ भने त्यहाँ पनि तपाईँले तिज भ्लग रिलेटेड भिडियोज नै हेर्नु भएको होला। तर त्यो भ्लग चाहिँ एउटा मेरो फ्यामिली फ्रेन्ड फ्यामिलीसँग मनाइएको थियो भने आज एउटा एसोसिएसनले अर्गनाइज गरेको तिज पार्टीमा हामी जान लागिरहेका छौँ with my another friend. So totally different छ लास्ट भ्लगभन्दा। अलिकति सिमिलर देखिए पनि it's not that much similar, guys, किनकि आजको जुन भ्लग छ त्यो धेरै एक्साइटिङ हुनेवाला छ because the crew member अनि सबै कुरै डिफ्रेन्ट छ आजको भ्लगमा। र अब हेर्न सक्नुहुन्छ, हामी आइसक्यौँ हाम्रो भेन्यूमा। यो चाहिँ यहाँ एउटा पपुलर रेस्टुरेन्ट रहेको छ। एकदम लिजबनको हार्टमा चाहिँ यो ठाउँ रहेको छ। साइड साइडमा अलिकति क्राउडी भए पनि हामीले चाहिँ टाइममा हामी आफ्नो इभेन्टमा आइपुगिसक्यौँ। अनि let's go inside. यहाँ हेर्न सक्नुहुन्छ कि अलरेडी धेरैजना साथीहरू आइसक्नु भएको रहेछ, स्टिल अझै आउन बाँकी हुनुहुन्थ्यो। एनिवे, हामीले एकअर्कालाई फर्स्ट टाइम देखे पनि अलिकति पनि फिल भइरहेको थिएन कि हामी नयाँ मान्छेसँग भेट्दैछौँ, because you know Nepali भनेपछि विदेशमा चाहिँ फ्रम एउटै कन्ट्री भएको भएर बोल्न मन लाग्छ, एउटै ल्याङ्ग्वेज भएपछि झन् धेरै फ्रेङ्क भएको जस्तो फिल हुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ, हामी एकअर्कासँग इन्ट्रोड्युस भइरहेका थियौँ। यहाँ एउटा क्युट लिटल बोय पनि हुनुहुन्थ्यो बिचरा, उहाँको चाहिँ फ्रेन्ड थिएन यहाँ, सो अलिकति लोन्ली लोन्ली फिल गरिरहनु भएको थियो। अनि यही हो भेन्यू। यही आज चाहिँ हाम्रो तिज पार्टी हुन गइरहेको छ। सबैजना साडीमा हुनुहुन्छ, स्पेसली म, because normally sari लगाउनु भनेको चाहिँ जस्ट तिज दसैँ केही हुनुपर्छ नि त। अनि यस्तो ओकेजनमा आफ्नो कल्चर त प्रमोट गर्नु पर्यो, प्रोटेक्ट गर्नु पर्यो। विदेशमा भएर पनि हामीले आफ्नो कल्चर बिर्सिदियौँ भने त त्यो त नेपाली भएको कामै भएन नि त, होइन फ्रेन्ड्स? अनि त्यही हेर्न सक्नुहुन्छ, आज चाहिँ म आफ्नो साडी फ्लन्ट गरिरहेको छु। अनि यहाँ चाहिँ ब्युटिफुल ब्युटिफुल सिस्टरहरू आइसक्नुभयो। उहाँ चाहिँ अर्गनाइजर हुनुहुन्छ यो प्रोग्रामको। अनि कतिजनाको त नामै मलाई थाहा छैन, तर डजन्ट म्याटर, because vibes मिलेपछि नामको केही पनि जरुरत हुँदैन रहेछ। सो अझै फ्रेन्डहरू आउन बाँकी हुनुहुन्थ्यो। तबसम्म हामीले डिसाइड गऱ्यौँ कि बाहिर गएर छिटो छिटो फोटो पिक्चर क्लिक गरिहाल्यौँ अँध्यारो आउनुभन्दा अगाडि। अनि यहाँ हेर्न ह्याप्पी तिज। सो पार्टीमा चाहिँ यति धेरै म्युजिकहरू बजिरहेको थियो कि म चाहेर पनि तपाईँलाई त्यो म्युजिक र रियल साउन्ड सुनाउन सक्दिनँ because of the copyright problem. यहाँ हेर्न सक्नुहुन्छ, सबैजना ब्युटिफुल रेड साडीमा सजिएको, every womans look so much beautiful. आज उहाँहरूको कति नै जति नै तारिफ गरे पनि कम हुन्छ, because एकले यति राम्रो देखिरहनु भएको थियो कि एकले अर्कालाई पनि हामीले चिनिरहेका थिएनौँ। अनि कोही चिनेको फ्रेन्ड हुनुहुन्थ्यो, कोही नचिनेको हुनुहुन्थ्यो, तर सबैजना एउटै फ्लोरमा ग्यादर हुँदा चाहिँ doesn't matter, because all matter is the fun, guys, because हामी सबैजनाको इन्टेन्सन र मोटो एउटै थियो कि सेलिब्रेट तिज भाइब्स, डान्सिङ अनि सिङ्गिङ भनेर। अनि हामी त्यही गरिरहेका छौँ यहाँ चाहिँ एउटा पनि मोमेन्ट मिस नगरिकन। प्लस आफ्नो आफ्नो सोसियल मिडियाको लागि पनि हामीले आफ्नो पोस्टहरू रेडी गऱ्यौँ। अनि फाइनली अब चाहिँ खानेकुराको पालो आइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ भेराइटी भेराइटीको फुडहरू। यो चाहिँ मेरो one of the favourite part हो कुनै पनि पार्टीको, I think सबैको होला। सो let's start. हेरौँ, यहाँ स्टार्टरमा छ चिउरा भुजा, पकौडा, चिकन बार्बिक्यू अनि भटमास साँधेको। कसलाई चाहिँ के मनपर्छ, let me know in comment section. यो ब्युटिफुल लेडी चाहिँ एकदमै राम्री देखिरहनु भएको छ यो ग्रिन कलरको साडीमा। अनि उहाँले चाहिँ मलाई भनिरहनु भएको थियो कि हामी डान्स स्टार्ट गरौँ, त्यसपछि सबैजना स्टार्ट गर्नुहुन्छ। तर everyone were hungry, so we decided to eat food first and the priority चाहिँ हामीले पहिला फुडलाई दियौँ। यहाँ हेर्न सक्नुहुन्छ, मेरो टेबलमा मेरो प्लेट लागिसकेको छ अनि कति धेरै भरि भराउ छ, because after long टाइममा चाहिँ आज ननभेज खान गइरहेको थिएँ। यदि तपाईँलाई मन पर्दैन भने I'm sorry, because मलाई एकदम मनपर्छ। अनि आज एकदमै फेभरेट तरिकाले खानेकुराहरू बनाउनु भएको थियो यहाँको सेफहरूले। सो उहाँहरूलाई चाहिँ धेरै धेरै thank you. And यहाँ हेर्न सक्नुहुन्छ, हामीले चाहिँ टाइम नलगाइकन फुड स्टार्ट गरिहाल्यौँ, because हामीलाई डान्स पनि गर्नु थियो नि त। अनि we are done almost. अनि अरू लेडिजहरू चाहिँ स्टिल खाइरहनु भएको छ, because हामीले डिसाइडेड गरेका थियौँ कि पहिला चाहिँ हामी खाना खान्छौँ, त्यसपछि डान्स गर्छौँ। अनि finally the best moment of the whole Teej event is dance. जबसम्म डान्स गरिँदैन, तिज कम्प्लिट हुँदैन। अनि त्यही भएर हामी सबैजना डान्स गर्न स्टार्ट गरिहाल्यौँ। अनि हामीले स्टार्ट गरेपछि सबैजना लजाइरहनु भएको थियो र स्लोली ग्रेजुअली सबैजना आउन थाल्नुभयो, पार्टिसिपेट गर्न थाल्नुभयो। अनि हामी सबैजनाले एकदम एकदम इन्जोय गरेर डान्स गर्न थाल्यौँ। कोही कोही दिदी बहिनीहरू चाहिँ अलिकति लजाइरहनु भएको थियो, अलिकति अब कसै कसैलाई अलिकति अप्ठ्यारो लाग्छ नि त सबैजनाको अगाडि डान्स गर्दाखेरि। तर बिस्तारै बिस्तारै सबैजना लाज सबै साइडमा राखेर आउनुभयो अनि सबैजनाले इन्जोय गर्नुभयो, because after all यति धेरै टाइम लगाएर, इनर्जी लगाएर यहाँसम्म आएपछि जबसम्म डान्स गरिँदैन, इन्जोय गरिँदैन, अनि यहाँ अब त्यो मिस भयो भने त फेरि त्यही त हो नि, एभ्रिडेको स्केड्युल सबैको हेक्टिक हुन्छ, स्ट्रेसफुल हुन्छ, यस्तो टाइम त आउँदैन नि त। जब पाएको टाइममा चाहिँ हामीले चान्समा डान्स चाहिँ हान्नै पर्छ जस्तो लाग्छ र त्यही भएर सबैजना आउनुभयो। अनि सबैजना बेबी लिएर पनि आउनु भएको थियो। अलिकति बेबी लिएर आउनुलाई चाहिँ अलिकति गाह्रो चाहिँ भएको थियो, because केटाहरू अलाउ थिएन, only ladies were allowed here. अनि anyway, they were also managing the kids and also enjoying the party, guys. So हामीले चाहिँ धेरै जसो नेपाली म्युजिकमै डान्स गरिरहेका थियौँ, स्पेसली तिजको सङमा, जहाँ चाहिँ कुनै कुनै सङहरू चाहिँ फोक सङ थियो, नेप्लिज ट्रेडिसनल र एकदमै टिपिकल नेप्लिज सङहरू थियो, जहाँ चाहिँ अलिकति म्युजिक नबुझे पनि भाइब्स चाहिँ म्याच भइरहेको थियो सबैजनाको। अनि यहाँ हेर्न सक्नुहुन्छ, सबैजना एकदमै ग्यादर भएर इन्जोय गरिरहेका थियौँ। प्रब्लम चाहिँ अलिकति के भएको थियो, हामीलाई ठाउँ चाहिँ अलिकति कन्जस्टेड भएको थियो, because हामीले चाहिँ अलिकति सुरुमा कुरा गर्दाखेरि चाहिँ अझै ठुलो स्पेस उहाँहरूको अर्को साइडमा थियो, जुन चाहिँ त्यो बेला एभाइलेबल थिएन। अदरवाइज त्यो पनि त्यतिखेर अभाइलेबल भएको भए एकदमै चेरी अन the टपै हुन्थ्यो, एकदमै राम्रो, अझै धेरै इन्जोय गर्न पाइन्थ्यो होला, because धेरै मान्छे थियौँ र ठाउँ अलिकति कन्जस्टेड भएको भएर यता ठोकिने उता ठोकिने भइरहेको थियो। अनि because सानो सानो बच्चाहरू पनि हुनुहुन्थ्यो, जसले चाहिँ अब खेल्न पाइरहनु भएको थिएन। अनि यहाँ हेर्न सक्नुहुन्छ, क्युट लिटल बोय बिचरा साइडमा बसेर सबै आन्टीहरूको डान्स इन्जोय गरिरहनु भएको छ, because obviously त्यहाँ स्पेस कम भएको भएर बच्चाहरूलाई चाहिँ अलिकति प्रब्लम चाहिँ भएको थियो। तर केही छैन गाइज, अब सधैँ सधैँ यस्तो टाइम आउँदैन। आएको बेला चाहिँ अब प्रब्लम हेर्नुभन्दा पनि इन्जोयमेन्टमा नै बेटर हुन्छ कि फोकस धेरै गरेको। अनि यहाँ हेर्न सक्नुहुन्छ, मान्छेहरूको इनर्जी चाहिँ जति धेरै डान्स गरिरहनु भएको थियो, त्यति धेरै बुस्ट भइरहेको थियो। मलाई लागिरहेको थिएन कि कोही पनि लेडिज डान्स गर्दा चाहिँ टायर्ड हुनुहुन्छ होला, जति हामी काम गर्दा टायर्ड हुन्छ गाइज। जोक चाहिँ अपार्ट, बट एकदमै रमाइलो भएको थियो। सो अब चाहिँ फाइनल्ली the main कोर्सको लागि हामी सबैजना ग्यादर भयौँ। अगेन लाइनमा बस्नु पऱ्यो, because खाना त पऱ्यो नि त। अनि यहाँ हेर्न सक्नुहुन्छ, कति यमी यमी डिसेस छ। यसमा पुलाउ छ, राजमा छ, मिक्स भेज, नान, अनि this is for non vegetarian. अनि यहाँ हेर्न सक्नुहुन्छ, अलरेडी मान्छेहरू डान्स गर्दा गर्दा थाकिसक्नु भएको छ। अनि मैले चाहिँ यहाँ पुरै टाइमै नलगाइकन एक थाल लिएर बसिहालेँ। अनि यहाँ मेरो साइडमा बस्नुभएको सिस्टरले चाहिँ भिडियो गराइरहनु भएको छ फर मी, because तपाईँहरूको लागि हेर्नु त म कति धेरै स्ट्रगल गर्छु। So please do like, share, subscribe my channel, because यसले चाहिँ मलाई एकदम धेरै मोटिभेसन दिन्छ। अनि त म धेरै इनर्जी गेन गरेर धेरै भिडियो तपाईँहरूको लागि लिएर आउँछु। सो प्लिज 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 मलाई सपोर्ट गरिदिनु होला, किनकि मेरो ग्रोथको लागि तपाईँहरूको एकदमै कन्ट्रिब्युसन इम्पोर्टेन्ट छ। सो you can C, अब चाहिँ टाइम भइसकेको छ कि यमी यमी फुड इन्जोय गरौँ। अनि यहाँ अरू चाहिँ खाँदै हुनुहुन्थ्यो। मैले स्टार्ट चाहिँ यहाँ मटनबाट गरेँ। मटन वाज ठिक ठिकै, because मलाई लाग्छ अलिकति सल्ट चाहिँ कमी थियो त्यसमा, तर नान धेरै टेस्टी थियो। अनि मलाई चाहिँ त्यसमा टमेटो चटनी पनि एकदमै मिठो लाग्यो। अनि एज युजल तपाईँहरूलाई यदि तपाईँहरूले मेरो पहिलाको भ्लगमा हेर्नुभएको छ भने मैले लास्ट भ्लगमा पनि पापडबाट स्टार्ट गरेको थिएँ, because अनि मैले भनेको पनि थिएँ कि मलाई पापड एकदम मनपर्छ। What about you guys? Let me know in comment section. तपाईँहरूलाई नेपाली पापड मनपर्छ कि पर्दैन? नेपाली फुड मनपर्छ कि पर्दैन? मलाई लाग्छ अब चाहिँ स्लोली स्लोली होल वर्ल्ड वाइड नै हाम्रो नेप्लिज फुडहरू चाहिँ फेमस हुँदै गइरहेको छ, स्पेसली मोमोज। अनि अब चाहिँ नेपाली टेस्ट चाहिँ इन्टरनेसनल लेभलमा पनि फेमस भइरहेको छ। यो चाहिँ एकदमै गुड न्युज हो। अनि यहाँ हेर्न सक्नुहुन्छ, फुड यति धेरै थियो कि मलाई मेरो दिमागमा चाहिँ आइरहेको थिएन कि म कताबाट स्टार्ट गरौँ। बट सँगसँगै मलाई यो ग्लास चाहिँ एकदमै मन पऱ्यो। यो चाहिँ पित्तल कलरको ग्लास थियो। अनि नर्मली चाहिँ एस्ट्रोलोजी अनुसार चाहिँ यस्तो ग्लासमा पानी खानुपर्छ भनेर सुनेको छु। अब I don't know, त्यो मिथ हो कि फ्याक्ट हो कि रियल हो कि के हो है। It's my opinion. What about you? Let me know in comment section, guys. So after having food, we lady decided to dance one more time, because this dance was the last dance for the day. After that एकैचोटि त नेक्स्ट इयर तिज आउँछ नि त। त्यही भएर हामीले चाहिँ खाना खाने बित्तिकै पनि डान्स गर्न चाहिँ छोडेनौँ, अलिकति डान्स गरिहाल्यौँ। अनि एउटा गुड गुड मेमोरिज हामीले क्रिएट गऱ्यौँ आफ्नो फ्युचरको लागि। अनि I would like to say that if you have really enjoy my whole vlog, then please do like, share, subscribe and drop a beautiful comment for me, so that if there is anything to improve, I will do that. And you can see my husband has already arrived outside waiting for me, and हामीले चाहिँ ट्याक्सी वेट गरिरहेका थियौँ। It was already getting dark and the moment has already come to say goodbye to everyone. This is the hardest moment for everyone, because यस्तो रमाइलो दिन नसकोस् जस्तो भइरहेको थियो गाइज, तर के गर्नु। अनि यहाँ चाहिँ मेरो प्यारो भाउजूले तपाईँहरूलाई बाई बाई भन्दै हुनुहुन्थ्यो। So leaving this glimpse of the today's, I would like to say bye bye and thank you for watching. Have a nice day, everyone.